www.fewatimes.com.
दर्शकवृन्द नमस्ते, म सुदर्शन बजगाई। फेवा टाइम्सको विशेष प्रस्तुति फेवा संवादमा आज हामी नेकपा एमालेका महासचिव ईश्वर पोखरेलका साथमा छौँ। आज हामी देशको राजनीतिक अवस्थाको बारेमा समसामयिक कुरा गर्न उहाँको कार्यकक्षमा आइपुगेका छौँ। महासचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एमालेलाई मधेस विरोधी पार्टी भनेर भनिन्छ, त्यसमा यहाँको धारणा के?
दुईटा कुरा यसका उत्तर हुन्छन्। एउटा एमालेलाई नबुझ्नेहरूले भन्छन्, दोस्रो एमालेप्रति पूर्वाग्रह राख्नेहरूले भन्छन्। त्यसकारणले एमाले मधेस विरोधी हो भनिरहँदा ती भन्ने मान्छेहरूलाई छुट्याउनुपर्छ। नबुझेर कुरा उठाउनेहरू को को हुन्, कति छन्, र पूर्वाग्रह राखेर बोल्नेहरू को को हुन्, कति छन् भनेर छुट्याउनुपर्छ। त्यसकारणले यो पहिलो कुरा मैले तपाईँलाई राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ के भने तथ्यले के भन्छ त भन्दाखेरि एमाले नीतिको आधारमा, कार्यक्रमको आधारमा, योजनाको आधारमा, आचरणको आधारमा, यो कुनै पनि आधारमा एमाले तराई मधेस विरोधी हो भन्ने खालको कुरालाई पुष्टि गर्दैन। किनभने हामी तराई मधेसमै मूलत आधारित भएर जन्मियौँ, अगाडि बढ्यौँ। हाम्रा राष्ट्रिय स्तरका कार्यक्रमहरू तराई मधेसमै केन्द्रित भएर भए। अहिले पनि हाम्रा पार्टीगत गतिविधिहरू तराई मधेससित सम्बन्धित जिल्लाहरूमै हाम्रा गतिविधिहरू भइरहेका छन् र हामीले विकास निर्माणका लागि जे जति कुराहरू नीतिगत रूपमा, कार्यक्रमिक रूपमा, बजेट विनियोजन गर्ने विषयमा हामी जसरी तराई मधेसमा केन्द्रित भएका छौँ त त्यो हामीलाई आरोप लाउनेहरूले यो पुष्टि गर्न सक्दैनन्। तथ्यहरू त्यो अनुसार छैनन्, ती गलत कुराहरू हुन्। त्यसकारणले म तपाईँलाई सुरुमा के भन्न चाहन्छु भने तराई मधेस विरोधी हो एमाले भनेर भन्नेहरूले मैले अघि भने या त नबुझ्नेहरू या पूर्वाग्रह राखेर बोल्नेहरू या तथ्यको नजिक नपुगेका मान्छेहरूले यो भन्ने हुन्। हामीले तथ्य नजिक नपुगेकाहरूलाई तथ्य दिनुपर्छ, कुरो राम्ररी नबुझेकाहरूलाई कुरो बुझाउनुपर्छ, पूर्वाग्रही र पाखण्डीहरूको भण्डाफोर गर्नुपर्छ।
जस्तो यहाँले यो भनिरहँदा एमाले मधेसमा एउटा जागरण अभियान चलाइरहेको छ, त्यो अभियानको बारेमा यहाँले केही सरस्वती बताइदिनुहोस्।
यो अलिकति तपाईँको बुझाइ र हाम्रो योजना कार्यक्रम चाहिँ त्यो अलि एक ठाउँमा आएन। कुरो के हो भने तराई मधेस जागरण होइन, हामीले मेची महाकाली राष्ट्रिय अभियान हो। त्यो तराई मधेसमै केन्द्रित गरेर मात्रै होइन, त्यसो त हाम्रो नियमित तराई मधेसमा आधारित जिल्लाहरूमा कार्यक्रम भएका छन्। तर यो अहिलेको कार्यक्रम चाहिँ मेची महाकाली राष्ट्रिय अभियान हो। त्यो मेची महाकाली राष्ट्रिय अभियान हामी फागुन 21 गतेदेखि सुरु गर्छौँ र औपचारिक ढङ्गले चैत 3 गते महाकालीमा सकिन्छ। महाकालीको महेन्द्रनगरमा हामी सम्पन्न गर्छौँ। त यो चाहिँ राष्ट्रिय अभियान जहाँ यो भनौँ न फागुन 21 गतेदेखि 3 गतेसम्म लगभग 15 दिनको यो कार्यक्रममा 50 लाख मान्छेभन्दा बेसी, 50 लाखभन्दा बेसी मान्छेहरू परिचालित हुनेछन्। हामी यो योजनाका साथ लागेका छौँ। त्यसकारणले अहिले चाहिँ यो राष्ट्रिय अभियान तपाईँले भन्नुहोला यो राष्ट्रिय अभियानका उद्देश्य के हुन्, यो किन गर्नु पर्यो भन्नुहोला। हामी संविधानको पक्षमा जनतालाई हामी सचेत गराउनको लागि, संविधानका सबल कुराहरू के छन् त्यो कुरा बताउनको लागि पहिलो कुरा यो हुनेछ। र नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा यसका नीति योजनाहरू कार्यक्रमहरू कसरी जनपक्षीय थिए भन्ने कुरा बताउनको लागि, राष्ट्रिय स्वाभिमान का विषयमा एमालेका विचारहरू जनतामा बचाउनको लागि र हामी परनिर्भर होइन आत्मनिर्भरताको बाटोबाट अगाडि बढ्नुपर्छ भन्नको लागि र हामी अब नेपाल कुनै एउटा देश वेष्टित हुन सक्दैन, हामी भूपरिवेष्टित भएर कुनै एउटा मुलुकसित आधारित भएर अडेस लागेर होइन, हामी स्वतन्त्रतापूर्वक उभिएर एउटा स्वतन्त्र सार्वभौम भूपरिवेष्टित मुलुकको रूपमा रहन चाहन्छौँ भन्ने नेकपा एमालेका जुन निष्कर्षहरू छन्, जुन विचारहरू छन्, ती विचारहरू जनताको बिचमा प्रभावशाली ढङ्गले पुर्याउनको लागि हामीले यो अभियान सुरु गरेका हौँ।
जस्तो यहाँले राष्ट्रियताको अभियान चलाइरहँदा देशभरिका नेपालीहरूमा एउटा राष्ट्रियताको भावना ओतप्रोत गराइरहँदा त्यही तराईमा अहिले यो डाक्टर सीके राउतको नेतृत्वमा तराईलाई टुक्र्याउनुपर्छ भन्ने आवाज उठिरहेका छन्, त्यो विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
यो एउटा त कहीँ पनि एउटा राष्ट्रविरोधी, देशविरोधी कसैले पनि गर्छ भने संसारको कुनै पनि मुलुकमा त्यसले छुट पाउनु हुँदैन। यो विडम्बना अहिलेको नालायक सरकार वास्तवमा त्यस्ता गतिविधिहरूको बारेमा हामी फाटाफुट्टो सुनिरहेका छौँ। यस्ता गतिविधि गर्नेहरूलाई नियन्त्रण गर्ने कुरामा प्रभावकारी ढङ्गले प्रस्तुत हुनुपर्छ, त्यो हुन सकेको छैन, यो खेदजनक छ। म त के भन्छु भने कुनै पनि देशमा रुसमा होस्, चीनमा होस्, भारतमा होस्, कहीँ होस्, देश टुक्र्याउँछु भन्नेहरूलाई त्यो राज्य छ भने त्यो कहीँ पनि उन्मुक्ति हुन सक्दैन।
जस्तो केपी ओलीले देखेका सपनाहरूलाई यो कार्यान्वयन गर्ने कुरामा र उहाँले ल्याएका योजनाहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा अहिलेको सरकार अलि राम्रो ढङ्गबाट प्रस्तुत नभइरहेको भन्ने कुरा आइरहेछ, त्यसमा एमालेको धारणा के हो?
होइन, यसमा के हो भने त्यो त केपी ओलीको नेतृत्वको सरकार किन ढालियो, किन ढाल्नु पर्यो भन्ने कुरा त गम्भीर ती प्रश्नहरू छन्, जुन प्रश्नको उत्तर अहिले ढाल्ने कुरामा काममा प्रत्यक्ष ढङ्गले लागेका र त्यसका पछाडि टेको पुणो दिनेहरूले यो दुनियाँको सामुन्ने बताउनुपर्छ, त्यो अझै बाँकी छ। म के भन्न चाहन्छु भने केपी ओलीको नेतृत्व गरेको सरकारले कुनै एमालेका मात्रै कुरा होइन, देशका मुद्दा, आम जनताका मुद्दा उठाए। मैले अघि पनि भने, संविधानको पक्षमा दृढतापूर्वक उभिने सङ्कल्प केपी ओलीको नेतृत्वमा सरकार रहेको बेलामा त्यो चिज भयो। संविधानको पक्षमा उभिने कि नउभिने, जब संविधान सभामा रहेका 90% भन्दा ज्यादाले सचेतनतापूर्वक उभिएर हस्ताक्षर गरेर जारी गरेको संविधानको पक्षमा उभिने कि नउभिने, एउटा नैतिक राजनीतिक एउटा उचाइ भएको पक्षले त्यसमा उभिनुपर्छ कि पर्दैन भन्दा उभिनुपर्छ। हामी त्यसमा उभिन चाह्यौँ। केपी ओलीको नेतृत्वको सरकार भएको बेलामा राष्ट्रिय स्वाभिमान कसरी बचाउने, यो खालि कोरा नारा लाएर मात्रै हुँदैन, हामीले एउटा राष्ट्रिय नीतिहरू त्यस अनुरूप बनाउनुपर्छ भन्ने मान्यतालाई अगाडि राखेर काम प्रारम्भ भयो। त यो चिज केपी ओलीले को नेतृत्वमा भएको थियो। मैले अघि पनि भने, यो आत्मनिर्भरताको बारेमा परनिर्भर हुनेहरू स्वाभिमानी पनि हुन सक्दैनन्। स्वाभिमानी बन्नको लागि आत्मनिर्भर बन्नु जरुरी छ। त्यो आत्मनिर्भरताको बारेमा केपी ओलीले केही प्रस्तावहरू, केही नीतिगत सोचहरू, केही योजनाहरू अगाडि सार्नुभयो। र अर्को कुनै एउटा देश वेष्टित प्रश्न भन्ने हो भने हामी सयौँ वर्ष पहिलेदेखि भारत वेष्टित हुन जो अभिशप्त रहँदै आयौँ त्यो स्थिति अन्त गर्नुपर्छ र भूपरिवेष्टित मुलुकको हिसाबले हामी आफ्नो हैसियत एउटा उठाउनुपर्छ, त्यस हैसियतका साथ हामीले काम गर्नुपर्छ हामीले भन्यौँ। भनेपछि त अब यी चिजहरू गर्नुपर्ने स्वाभाविक कुराहरू थिए, तर अहिले त्यस्तो सरकारलाई ढालियो। अझ म तपाईँलाई भन्छु, हाम्रो देश काजी भीम मल्ल काटिएको देश, हिजो देशभक्तिपूर्ण आन्दोलन देशको हितमा देशको विस्तार गर्ने काममा लागेका, सफलता प्राप्त गरेर आएका काजी भीम मल्ल काटिएका थिए, इतिहासमा हामी पढ्छौँ। केपी ओलीले भारत भ्रमणपछि भारतसित सम्झौता गर्नुभयो। चीन भ्रमण गरिरहँदा उहाँले चीनसित पनि अब हामी यो चाहिँ यो एउटा देशमा मात्रै आधारित होइन, हामी अर्को देशसित पनि, अर्को छिमेकी देशसित पनि पारवाहन सुविधा लिन्छौँ भनेर औपचारिक सम्झौता गरेर आउनुभयो। त्यो एउटा स्वाभिमानले एउटा शिर उठाउन खोज्दा, स्वाभिमानले चाहिँ शिर चाहिँ उठाउनु पर्दाखेरि त्यसलाई वास्तवमा सह्य छैन भन्ने सङ्केत दिने हिसाबले त्यस बेला प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र दिने, त्यो मानव कुनै राष्ट्रिय हित विपरीत काम गरेर आयो त्यस हिसाबले खबरदारी गर्ने, दण्डित गर्ने मनसायका साथ त्यो काम गरियो। कसले गर्यो भन्दा पुष्पकमल दाहालले गरेका थिए त्यस बेला। म यहाँलाई के भन्न चाहन्छु भने त केपी ओलीले जुन सपनाहरू मूर्छित भएका थिए, मूर्छित भएका सपनाहरूलाई जागृत गराउने कोसिस गरे हो, त अरू केही गरेको होइन। उहाँले पटक पटक भन्नुभएको छ, मैले धेरै कुरा गरे होइन, मूर्छित भएका सपनाहरूलाई जागृत गराउन मैले खोजे हो। त त्यो सपनाको जागरण भनेको के त भन्दा हामी आत्मनिर्भर हुन सक्छौँ, नेपाल गरिब हुनै नपर्ने देश, गरिब बन्नै नसक्ने देश गरिब बन्यो, हामी परावलम्बी हुनै नसक्ने हुनै नपर्ने देश परावलम्बी हुन भयौँ, त्यसबाट हामी मुक्त हुनुपर्छ भन्ने मान्यता राख्नुभयो। र नेपालीहरू कुनै एउटा देशमा आश्रित भएर बस्नु हुँदैन भन्ने कुरामा केन्द्रित भएर उहाँले सपनाहरूलाई जागृत गराउन खोज्नुभयो र उहाँले जागृत गराउन खोजेका सपनाहरू वास्तवमा बडो महत्त्वपूर्ण थिए। त्यो कुनै एउटा पार्टी विशेषका मात्रै कुरा थिएनन्। त्यो चाहिँ के भयो भन्दा आम नेपालीहरूले त्यसलाई चाहिँ रुचाए। अहिले तपाईँ देखिरहनु भएको छ केपी ओलीको त्यो कालखण्डका कुराहरू मानिसहरूले अहिले पनि सम्झन्छन्। युथहरू, भर्खरका टिनेजरहरू, पाका मान्छेहरू सबैले वास्तवमा त्यो कालखण्डमा गर्न खोजेका कुराको प्रशंसा गरेका छन्। त मैले यहाँलाई के भन्न खोजेको भने केपी ओलीले अरू धेरै कुरा होइन कि एउटा देश चिनाउने, देशलाई बोध गर्ने, देशका खातिर हामीले सोच्नुपर्छ, गर्नुपर्छ भन्ने कुराको सन्देश प्रवाहित गर्नुभयो।
जस्तो फेरि एकचोटि प्रसङ्ग बदलौँ, यहाँले राजनीति सुरु गर्दाखेरि पनि मधेसकै भूमिबाट सुरु गर्नुभयो, अहिले पार्टीको महासचिव हुनुहुन्छ, मधेसको सङ्गठनको अगुवाई पनि यहाँले गरिरहनु भएको छ। विगतमा भएको त्यो मधेसमा यहाँले गर्नुभएको सङ्गठनको अनुभव र अहिलेको सङ्गठनको अनुभवमा यहाँले के भिन्नता पाउनुभयो?
तपाईँले ठिकै भन्नुभयो, हामी झापा सङ्घर्षको प्रारम्भ त्यो तराई मधेसमै थियो। त्यही अनि पछि झापा र मोरङ दुईटा जिल्लाका कम्युनिस्ट क्रान्तिकारीहरूले सङ्गठित ढङ्गले देशभरिका कम्युनिस्टहरूलाई अब नयाँ किसिमले सङ्गठित हुनुपर्छ भनेर आह्वान गर्दा पनि त्यो मूलत तराई मधेसमै आधारित जिल्लाहरू थिए, होइन। त्यसपछि कोअर्डिनेसन केन्द्र निर्माण भयो मोरङमा, त्यो तराई मधेसै थियो। कोअर्डिनेसन केन्द्र बनिसकेपछि त्यसको तेस्रो ऐतिहासिक सम्मेलन 2035 साल साउन 4 गतेदेखि 9 गतेसम्म हामीले गऱ्यौँ, त्यो धनुषामा गऱ्यौँ, त्यो तराई मधेसै थियो। हामीले कोअर्डिनेसन केन्द्रपछि पार्टी निर्माण औपचारिक नेकपा माले बनायौँ 2035 साल पुसमा 11 गते। त्यो पुस 11 गते पार्टी निर्माण गर्दा त्यो मोरङमै गरेका थियौँ हामीले। त्यसपछि हामीले नेकपा माले बनिसकेपछि राष्ट्रिय स्तरका ठुल्ठुला कार्यक्रमहरू गऱ्यौँ, त्यो सिराहामा गऱ्यौँ। नेकपा मालेको भूमिगत ढङ्गले आयोजना गरेको राष्ट्रिय महाधिवेशन सिराहामा गऱ्यौँ हामीले। त मैले यो सबै सिरिज के बताउन खोजेको भने त्यही तराईमा केन्द्रित भएर हाम्रा गतिविधिहरू भए। तराईमै हामीले तराईका जनताको माया ममता पाएर यो ठाउँसम्म उभियौँ। त त्यस हिसाबले हिजो एउटा कठिन अप्ठ्यारो अवस्थामा सामन्ती शोषण, उत्पीडन, जातीय विभेद, सामाजिक एउटा विभेदका विरुद्धमा केन्द्रित गरेर हामीले गतिविधि गरेका थियौँ। त तराई मधेसमा अहिले पनि मूलत ती मुद्दाहरू कायम छन्। हिजोको जस्तो सामन्तवादका कुराहरू नभए पनि त्यसका अवशेषहरू छन्। सामन्ती अवशेषका विरुद्धमा अहिले पनि त्यहाँका जनताहरूले जुझ्नुपर्ने जरुरत छ। जातीय भेदभाव, सामाजिक छुवाछुत, विभेदका कुराहरू छन्। अहिले पनि निरक्षरता, महिलाहरूमाथि गरिने भेदभावका अहिले पनि तराई मधेसका, म त भन्छु कतिपय सामन्तहरू हुने खानेहरू ती तराई मधेसमा आधारित भएका राजनीतिक पार्टीका नेताहरू आफ्नो आँगनमा खनिएको इनारको पानी खान दिँदैनन् त्यहाँ कतिपय गरिबहरूलाई। अहिले पनि त्यो स्थिति छ। त्यसकारणले हिजोका मुद्दा र आजका मुद्दा केही केही हेरफेर भए पनि आधारभूत रूपमा तराई मधेसका जनताका समस्यासित गाँसिएका मुद्दाहरूमा हेरफेर भएको छैन। ती मुद्दाहरूमा केन्द्रित भएर हामीहरू जानुपर्छ। अहिले तराई मधेसमा खास गरी के हुन् समस्या भन्दा त्यहाँ उनीहरूको शिक्षाको समस्या, स्वास्थ्यको समस्या, उनीहरूको चाहिँ एउटा रोजगारीको समस्या, उनीहरूले जो घरबार विहीन छन्, सुकुम्बासी भूमिहीन किसानहरू, उनीहरूको बसोबासको व्यवस्था, हामीले तिनै समस्यालाई सम्बोधन गर्ने हिसाबले जनता आवास कार्यक्रम सुरु गऱ्यौँ। हामीले त्यही तराईका कतिपय यो जमिनहरूमा आम रूपमा सिँचाइको गम्भीर अभाव छ। त्यो सिँचाइको समस्यालाई हल गर्नको लागि अरबौँ बजेट छुट्याएर सिँचाइको प्रबन्ध गर्ने कुरा गऱ्यौँ। हामीले सुनकोशी मरिन डाइभर्सन, सुनकोशी कमला डाइभर्सनका कुराहरू गऱ्यौँ। त्यो मध्य तराईका सिँचाइ नभएका ठाउँहरूमा पुर्याउनको लागि हामीले गऱ्यौँ। हामीले तराईमा रहेका हेपिएका दलित, उत्पीडित, यो लोपोन्मुख जातिहरूका ती छोराछोरीहरूलाई मास्टर डिग्रीसम्म पढाउनको लागि निःशुल्क गर्नुपर्छ भन्ने व्यवस्था गऱ्यौँ। तराई मधेससित सम्बन्धित समस्या हामीले यो हुलाकी राजमार्ग 15-20 वर्षदेखि हाम्रो छिमेकीले पनि त्यही गीत गाउँथ्यो। तराई मधेसमा त्यो हुलाकी राजमार्ग लाइफ लाइनको रूपमा थियो, तर कहिले बनेन। केपी ओलीकै नेतृत्वको सरकारको पालामा 4.5 अरब त्यही रुपियाँ चाहिँ त्यही हुलाकी राजमार्गलाई एउटा निर्णायक ढङ्गले टुङ्ग्याउनको लागि यो बजेट छुट्याइयो। त मैले के भन्न खोजेको भने हामी तराई मधेसमा आधारित भएर यातायातको, सिँचाइको, सञ्चारको, हामीले शिक्षाको विभिन्न विषयहरूमा हामीले कार्यक्रमहरू छुट्याएका थियौँ। त अहिले मैले के भन्न खोजेको भने समस्या हिजो जस्ता थिए आधारभूत रूपमा अहिले पनि त्यस्तै छन्। त ती समस्यालाई समाधान गर्न हिजो हामी प्रतिकूल अवस्थामा थियौँ, भूमिगत ढङ्गले काम गर्नु पर्थ्यो। भूमिगत ढङ्गले काम गर्दाखेरि हामीलाई प्रतिकूलताहरू थिए, हामी एउटा एउटा जनताको बिचमा गएर सङ्गठित गर्नु पर्थ्यो। आज राजनीतिक अधिकार प्राप्ति भएको यो अवस्थामा हामीले मास स्केलमा जनताको बिचमा आफ्ना कुराहरू लैजानुपर्ने, सङ्गठित गर्नुपर्ने, जनताका समस्याहरूलाई एउटा मास स्केलमै सम्बोधन गर्ने योजनाहरू ल्याउनु पर्ने जरुरत छ। त्यस अनुरूप हामीहरू अगाडि बढ्दैछौँ।
यहाँलाई राष्ट्रिय राजनीतिमा अलिक प्रभावशाली नेताको रूपमा पनि हेरिन्छ। अलिकति राष्ट्रिय राजनीतितर्फ हामी अघि बढौँ। सरकार यो स्थानीय तहको निर्वाचनभन्दा पनि र प्रादेशिक सभाको निर्वाचनभन्दा पनि केन्द्रीय निर्वाचनमा बढी लाग्यो भन्ने कुरा चाहिँ के छ, यहाँले कसरी बुझ्नुभएको छ?
तपाईँले त्यस्तो भन्दै हुनुहुन्छ, तर साँच्चै भन्ने हो भने मैले कुनै निराशा व्यक्त गरेको छैन। यो सरकार पुष्पकमल दाहालले नेतृत्व गरेको सरकार, शेरबहादुर देउबाले समर्थन गरेर त्यसलाई अड्याएको सरकार, यो गठबन्धनमा रहेका पात्रहरू वास्तवमा चुनाव गराउन चाहँदैनन्। यो कुनै आरोप होइन। तपाईँलाई म बताउँछु, संविधान जारी भयो। संविधान जारी गर्दा त पुष्पकमल दाहाल पनि हुनुहुन्थ्यो, शेरबहादुर देउबा पनि हुनुहुन्थ्यो। संविधान जारी भयो। संविधानमा स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तह छ। अब तीनटा संरचना हुनेछन् भनेर संविधानमा भयो। संविधान जारी भएको 6 महिनाभित्र स्थानीय तह सङ्ख्या र सीमा तय गर्ने आयोग बनाउने कुरा थियो। केपी ओलीको नेतृत्वमा त्यो आयोग बन्यो। एक वर्षभित्र त्यसले प्रतिवेदन बुझाइसक्नु पर्थ्यो। त स्थानीय अहिले त्यसले प्रतिवेदन केही समय अगाडि बुझायो। रमाइलो कस्तो हो भने प्रधानमन्त्रीको उपस्थितिमा त्यो आयोगले प्रतिवेदन बुझायो। प्रधानमन्त्रीजी पहिले 10-15 दिन त बुझ्ने मान्नु भएन, छड्केर हिँड्नुभयो। उहाँ चाहिँ यसो तर्की तर्की हिँड्नुभयो। पछि बुझ्नै पर्छ भनिसकेपछि बुझ्नको लागि बस्नुभयो। पछि बुझिसकेपछि त कार्यान्वयन गर्नुपर्छ। त्यो संविधानकै व्यवस्था के छ भने त्यो आयोगले प्रतिवेदन बुझाइसकेपछि त्यो प्रति अब हिजोको होइन, अब नयाँ ढङ्गले जानुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुको अर्को कुनै विकल्प सरकार वा पार्टीहरूले मान्दिन भन्ने स्थिति हुँदैन भन्ने एउटा व्यवस्था छ, संवैधानिक व्यवस्था। पछिल्लो समयमा उहाँले के गर्नु भन्नुभयो भने मैले कहाँ बुझेको हो र, त्यो त मन्त्री थिए, मन्त्रीले बुझेका हुन्, म त छेउमा मात्रै बसेको थिएँ भन्नुभयो। यो उहाँले भनेको कुरा हो। फेरि अरू दलहरूसित बसेर कुराकानी गर्दा 15 गते त हामी निर्वाचनको मिति घोषणा गर्छौँ भनेर किरिया खाउला जस्तो गर्नुभयो, शपथ लिन खोज्नुभयो। अहिले के देखिँदैछ भने उहाँले आज 15 गते भयो, उहाँले गर्नु भएन र गर्नुहुन्न। अब अहिले के देखिँदैछ भने त्यो आयोगले बुझाएको प्रतिवेदन मन्त्री परिषदले स्वीकार गरेन रे, अब त्यसमा फेरि काटछाँट भन्दै हुनुहुन्छ। यसको अर्थ के हो भने उहाँहरू निर्वाचन गराउनुहुन्न। पुष्पकमल दाहाल, शेरबहादुर देउबा निर्वाचन गराएर यो मुलुकलाई लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउने कुरामा उहाँहरू पोजिटिभ हुनुहुन्न। शेरबहादुर देउबाको त हिजोदेखि यस्ता अभ्यासहरू छन् होइन। शेरबहादुर देउबाको राजनीतिक जीवनसित गाँसिएका कुरा के हुन् भने उहाँ निर्वाचनलाई टार्ने, आफू प्रधानमन्त्री हुन पाए उहाँले सबै थोक गर्नुहुन्छ होइन। पुष्पकमल दाहालजीलाई लोकतन्त्रसित खास लेना देना छैन, त्यसकारणले उहाँहरूले चुनाव गराउनुहुन्छ भन्ने लाग्दैन। र यस्तो अवस्थामा हामी एमालेहरू निर्वाचन जसरी पनि गराउनुपर्छ। यदि निर्वाचन भएन भने त्यो लोकतन्त्र चाहिँ छ भनेर भन्नु बेकार हो। त्यसकारणले पनि निर्वाचन गराउने कुरामा हामी केन्द्रित हुनुपर्छ। त्यसको लागि हामी के भन्छौँ भने अविलम्ब निर्वाचन सम्बन्धी कानुनहरू पास गराउने, निर्वाचनको मिति घोषणा गर्ने, निर्वाचनसँग सम्बन्धित तयारीका विषयमा हामी सरकारसित पनि बसेर छलफल गर्न तयार छौँ। किनभने निर्वाचन नहुने हो भने यो देश वास्तवमा लोकतन्त्रको टोपी त हुन्छ माथि, तर लोकतन्त्रका त्यो खुट्टाहरू केही पनि हुँदैनन्। यस्तो अवस्थामा मुलुक गयो भने एउटा राजनीतिक र संवैधानिक सङ्कटको गम्भीर सिलसिला सुरु हुन्छ। त्यसै पनि संविधान अहिले जारी भएको संविधानमा 2074 साल माघ 7 गतेसम्म चुनाव भएन भने त्यसपछिको स्थिति के हुन्छ भन्ने एउटा यो संसद रहँदैन, संविधान कार्यान्वयन चाहिँ प्रभावकारी हुन सक्दैन, निष्प्रभावी हुन थाल्छ। त्यो दुर्भाग्यपूर्ण एउटा सिलसिला सुरु हुन्छ। त्यो हुनु हुँदैन भन्ने हामी छौँ। त्यसको लागि अब पुष्पकमल दाहालजीले के गर्नुहुन्छ, भाषण मात्रै गरेर जाली कुरा मात्रै सम्प्रेषण गरिरहनुहुन्छ कि उहाँले कार्य सम्पन्न गर्नको लागि कुनै व्यावहारिक कदम चाल्नुहुन्छ? यो हामी हेर्ने पक्षमा छौँ। हामी चाहन्छौँ माओवादी नेता पुष्पकमल दाहालजीले यो कुरा नगर्नुहोस्। लोकतन्त्रको बडो चाहिँ दुहाई दिने नेपाली काङ्ग्रेसले यस्तो मूर्खतापूर्ण काम नगरोस्।
भनेपछि अहिले जुन जति पनि सरकारले भनिरहेको कुरा छ यो एउटा नाटक मञ्चन गर्ने खेल मात्र रूपमा लिन सकिन्छ निर्वाचन।
होइन, यो जुन अब आरोप जस्तो मात्रै पनि होला, तर व्यवहारहरूले के देखाउँदैछ, मैले सिरिज अफ प्र्याक्टिसहरू बताएँ, उहाँहरूले यस बिचमा गरेका व्यवहारहरूले के कुरा भन्दैछ। हामी होइनौँ उहाँहरूले भन्नु होला, ल सुनौँला, तर साँचो अर्थमा हो कि होइन भन्ने कुरा त देखिनु पर्यो नि। साँचो अर्थमा के हो भने उहाँहरूका कामले त्यतातिर उहाँहरूले सचेतनतापूर्वक नगराउने दिशामा लगेको होइन अरे, ल एकछिनलाई मानौँ, तर उहाँहरू जस्ता कामहरू गर्दै हुनुहुन्छ, जे जस्ता गतिविधि गर्दै हुनुहुन्छ, त्यो गतिविधिले त्यही दिशातर्फ मुलुकलाई लैजान्छ।
जस्तै यो संविधान संशोधन प्रस्ताव जुन दर्ता भएको छ व्यवस्थापिका संसदमा, त्यसलाई पास गराउन एक सिटे पार्टीहरूलाई पनि मन्त्री दिने र यहाँहरूको विरुद्धमा अभिमत सिर्जना गर्ने काम भइरहेको छ, त्यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
सबभन्दा पहिलो त यो संविधान संशोधनको प्रस्ताव हामीले किन विरोध गर्यौँ भन्दा त्यो कुरा बुझ्नु जरुरी छ। पहिलो कुरा त यो राष्ट्रिय हित अनुकूल छैन। एक, यो राष्ट्रिय सामाजिक सद्भावको आधारमा टिकेको राष्ट्रिय एकतालाई बल पुर्याउने खालको छैन। तेस्रो कुरा यो जनभावना अनुकूल छैन। चौथो कुरा संविधानको किटानी व्यवस्था अनुकूल छैन। यस आधारमा हामीले विरोध गरेको हो। संविधानको धारा 274 को खुला उल्लङ्घन गरेर यो संशोधन ल्याइयो। म यही तपाईँको यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, पुष्पकमल दाहालजीलाई यदि संविधान संशोधनको कुरा हुन्थ्यो भने पनि धारा 274 को त्यो व्यवस्थालाई उहाँले आँट्छ भने संशोधन गर्ने प्रक्रिया थाल्नुहोस्, त्यो संशोधन गरेर देखाउनुहोस्, अनि मात्रै तपाईँ त्यो कुरा, नत्र भने प्रदेशको सीमा हेरफेर गर्ने कुरा कुनै पनि हालतमा त्यो प्रदेशको प्रादेशिक सभाको त्यो बाहेक अरू कसैले गर्न सक्दैन। प्रादेशिक सभाको सहमति स्वीकृति चाहिँ जरुरी हुन्छ। भनेपछि त अब यो त्यत्तिकै के आधारमा ल्याइयो? अहिले के भनिँदैछ भने धारा 296 को हवाला दिएर त्यहाँ छ नि, अहिले चुनाव नहुन्जेल यो चाहिँ प्रदेश सभाले गर्ने कुराहरू चाहिँ यो गर्न सकिन्छ भन्ने खालको हवाला दिँदैछ अरे। म तपाईँलाई भन्न चाहन्छु, त्यो मलाई लाग्छ अनुसूची 6 को कुरा होला। त्यो अनुसूची 6 मा हेर्नु भने तमाम कामहरू छन्, तर प्रदेशको सीमा हेरफेर गर्ने कुरा त्यो चाहिँ गर्न सक्दैन, गर्न पाउँदैन। त्यसकारणले एउटा त उहाँहरूले यो कारणले हामीले विरोध गरेको हो। अब के हुन्छ त भन्दाखेरि उहाँहरू अनेक ढङ्गले देखिने नदेखिने जुन शक्तिले उहाँहरूलाई उभ्याएको छ, खडा गरेको छ, त्यो शक्तिको बलमा 2/3 ल्याउँछौँ भन्ने लागेको होला। तर अहिलेको विद्यमान स्थितिमा 2/3 कुनै हालतमा पुग्दैन। उहाँहरू असफल हुन अभिशप्त हुनुहुन्छ। कथम त्यो चिज भयो भने के हुने तपाईँलाई म बताउन चाहन्छु। संविधान यदि संसदमा के हुन्छ प्र्याक्टिसको एउटा सानो झलक, कसैको बोलीमा असंसदीय भयो भने, असंवैधानिक भयो भने त्यो संसदको रिकर्डबाट हटाउन लाइन्छ। यो संसदभित्रको स्थापित प्र्याक्टिस हो। तपाईँ जब त्यस्तो प्र्याक्टिस छ भने खुलेआम संविधानको किटानी व्यवस्था विरुद्धमा कसैले बोल्छ, कसैले प्रस्ताव ल्याउँछ, त्यो छलफल गर्न दिए त भइहाल्यो नि भनेर उदारतापूर्वक त्यो कुरा भन्ने कुराको पक्षमा हामी हुन्नौँ। त्यो यदि भने संविधानको अरू विषयमा हाम्रा मत फरक होलान्, तर यो चिज हामी संविधान सभामा छलफल हुन पनि दिन्नौँ। एकदम क्लियर कुरा, म एकदम क्याटेगोरिकली भन्छु, ती चिजहरू संविधान सभामा हामी छलफल हुन दिन्नौँ। अस्ति घारघुरमा जुन टेबल गरियो भनियो, त्यो टेबलको पनि म एउटा सम्मानित सभामुखज्यूलाई, सम्मानीय सभामुखज्यूलाई आक्षेप त लाउन चाहन्न, तर अहिलेकै वर्तमान सभामुखज्यूले पटक पटक रुलिङ के गर्नुभएको छ भन्दा संसदमा अवरुद्ध भयो भनेदेखि अब संसद चल्न सक्दैन भन्ने उहाँको पटक पटकको रुलिङ छ। तर यही रुलिङलाई ठाडो उल्लङ्घन गरेर उहाँले त्यत्रो विरोध हुँदाहुँदै मोर देन 1/3 सांसद साथी सदस्यहरू, संसद सदस्यहरूको विरोध हुँदाहुँदै उहाँले चाहिँ टेबल गराउनु भयो। खुलेआम अरू संविधान कानुनको त कुरा छोडिदिउँ, उहाँको आफ्नो रुलिङको पनि उहाँले ख्याल गर्नु भएन। उहाँ एउटा निर्देशित पार्टीको निर्देशित कार्यकर्ताको हिसाबले भूमिका खेल्नुभयो भन्ने आरोप बाहिर छ। त्यसको बारेमा उहाँले कसरी उन्मुक्ति पाउनुहुन्छ त्यो हेर्न बाँकी छ। तर यसरी टेबल गरिए पनि अब थुप्रै प्रक्रियाहरू छन्, त्यो प्रक्रियाबाट हामी अगाडि बढ्न दिन्नौँ।
अन्त्यमा निराशाको बिचमा पनि एउटा आशा हुन्छ भनेर हामीले भन्ने गरेका छौँ। यो सबै समस्याहरू सबै पार्टीले आफ्नो कुराहरू राखिरहेको अवस्थामा यो देशलाई निकास दिन अब के गर्नुपर्छ, ईश्वर पोखरेलको धारणा के हो अन्त्यमा?
यो निकास दिनको लागि राजनीतिक दलहरू जो जनतामा आधारित छन्, जनताका खातिर राजनीति गर्छौँ भन्छन्, ती पार्टीहरू बसेर वास्तवमा हामीले प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नको लागि एउटा कमन ग्राउन्ड के हुन सक्छ, त्यो कमन ग्राउन्डको खोजी गर्नुपर्छ। त्यो कमन ग्राउन्ड भनेको यो पार्टीको, त्यो पार्टीको, त्यो पार्टीको एजेन्डा होइन, त्यो चाहिँ देशको एजेन्डा, राष्ट्रिय हित, जनताको हित, लोकतन्त्रको पक्षमा बस त्यो हामी ती कुरामा उभिएर जुनसुकै विषयमा पनि छलफल गर्न तयार छौँ। हामी राष्ट्रिय हित विपरीत कुनै कुरा हुन्छ भने हामी मान्दैनौँ। हामीले लोकतन्त्रलाई अप्ठ्यारो पार्ने कुरा हुन्छ भने हामी मान्दैनौँ।
जनताको स्वार्थ विपरीत कुनै कुरा हुन्छ भने मान्दैनौँ। यी कुरालाई कायम राखेर हामी जुनसुकै विषयमा पनि छलफल गर्नु ओपन छौँ र सबै पार्टीहरू ओपन हुनुपर्छ र एउटा साझा ग्राउन्ड बनाएर अब लोकतन्त्रलाई डिरेल हुन नदिनको लागि 2074 माघ 7 गते पछिको भयावह स्थिति, जहाँ राजनीतिक र संवैधानिक सङ्कट सिर्जना हुनेछ, त्यसपछि प्रारम्भ हुनेछ, त्यो सङ्कटले के के परिणाम ल्याउँछ भन्न सकिँदैन। हो, त्यो चिजलाई ख्याल गरेर अब दलहरूले त्यस्तो अवस्था नआओस् भन्नका लागि आफूहरूलाई कतिपय आफ्ना मान्यता आग्रह थियो भने पनि छोडेर अगाडि बढ्नुपर्छ।
अन्त्यमा यो फेवा टाइम्स हेरिरहनुभएका र तमाम देशवासीहरूमा के भन्न चाहनुहुन्छ?
मैले त यत्रो कुरा बताएँ, यो सबै हेरिरहनुभएका साथीहरूकै लागि हो र देशवासीहरूकै लागि हो। यसका अतिरिक्त म के भन्न चाहन्छु भने अहिले मुलुक जस्तो अवस्थामा छ, वास्तवमा मलाई के लाग्यो भने कुनै अतिरञ्जित ढङ्गले मैले चित्रण गरे होइन। इतिहासमा सुगौली सन्धिपछिको एउटा डरलाग्दो स्थिति हामी झेल्दैछौँ। सुगौली सन्धिले हाम्रो राष्ट्रिय स्वाभिमानलाई, स्वतन्त्रतालाई, हाम्रो राष्ट्रियतालाई, सामाजिक सद्भावलाई गम्भीर रूपमा आँच पुर्याएको थियो। अहिले जे जस्ता राजनीतिक परिदृश्यहरू देखेका छन्, जस्ता चिजहरू मञ्चन हुँदैछन्, वास्तवमा त्यसैको पुनरावृत्ति, त्यही कालखण्डको पुनरावृत्ति त हुँदै छैन भन्ने कुरा दिइरहेको छ। यस्तो अवस्थामा सबै कुरालाई छोडेर हाम्रो सामाजिक सद्भाव जो हाम्रा पुर्खाहरूले प्रारम्भ गरे त्यसलाई खलबलिन दिनु हुँदैन। त्यो सामाजिक सद्भावको जगमा टिकेको हाम्रो राष्ट्रिय एकतालाई कमजोर हुन दिनु हुँदैन र हाम्रो एउटा स्वतन्त्रता, हाम्रो सार्वभौमिकतामाथि आँच पुग्न दिनु हुँदैन। अहिले सबै नेपालीहरूले यी कुराहरूमा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि।
हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमालेका महासचिव ईश्वर पोखरेल। उहाँसँग हामीले विभिन्न राजनीतिक कुराकानीहरू गऱ्यौँ। आशा गरौँ देशले चाँडै निकास पाउनेछ र जनताले चाहे अनुसारको व्यवस्था लागू हुनेछ। fewatimes.com हेर्दै गर्नुहोला। यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
www.fewatimes.com.